राष्ट्रिय फल घोषणा गरिएको सुन्तला खेती पोखरा आसपासमा धेरै स्थानमा गरिन्छ। यद्यपि पहिलेको तुलनामा आजभोली सुन्तला खेती गर्नेहरू घट्दै गएका छन्, तर जति पनि सुन्तला खेतीमा व्यवसायिक रूपमा आवद्ध छन् तिनीहरूले भने वर्षेनी लाखौं आम्दानी गर्दै आएका छन्। यिनी हुन् खिममाया सुवेदी। सुवेदीले विगत केही वर्षदेखि कास्कीको पोखरा वडा नम्बर 21 कृस्तीमा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आइरहेकी छिन्। यस क्षेत्रमा सुन्तला किन्न ग्राहक घरमै पुग्ने गर्छन् र ठेकेदारहरूले पनि सुन्तला बगैंचा नै ठेक्कामा लिएर बिक्री गर्ने गर्छन्। यो ठाउँमा उत्पादित सुन्तलाको मुख्य बजार भनेकै पोखरा र काठमाडौँ रहेको कृषक बताउँछन्। कुनै वर्ष राम्रो र कुनै वर्ष बाढी असिनाले नोक्सान गरे पनि यो वर्ष भने राम्रो आम्दानी हुनेमा ढुक्क छिन् खिममाया सुवेदी।
अघिल्लो सालमा अलि असिना पऱ्यो, त्यति भएन। परार एक वर्ष 5 लाख परेको, अनि पछिल्लो वर्ष 3.5 लाखमा दियो, अनि परार 2.5मा दियो। अब अहिले यस्तै छ, अलि झर्ने र कोही कालो पोतो बस्ने, अनि धेरै जसो झऱ्यो छ क्या अहिले यो वर्ष।
यसरी यो क्षेत्रमा सुन्तला खेती गर्ने कृषक धेरै छन्, जसका कारण आफ्नो जीविकोपार्जन मात्र होइन घर परिवारको खर्च र छोराछोरीको पढाइ खर्च निकाल्दै कृषकहरूले आम्दानीबाट बचत समेत गर्दै आइरहेका छन्। नेपालको धेरैजसो ठाउँमा युवाहरू आर्थिक जोहो गर्न विदेश पलायन भएका छन्, तर यो ठाउँमा भने सुन्तला खेतीबाट हुने आम्दानीका कारण विदेश पलायन हुन केही हदसम्म रोकिएको छ। यो वर्ष कृस्तीमा सुन्तलाका दाना साना भए पनि बोटले धान्नै नसक्ने गरी लटरम्मै फलेका छन्। बोटका हाँगा नै सुन्तला धान्न नसकेर नुगेपछि कृषकले टेको दिएका छन्। हजुरबुवाको पालादेखि घरमा खानका लागि सुन्तला लगाउने गरेको कृषक पीताम्बर सुवेदी बताउँछन्।
2007 सालमा चाहिँ सारेको बुटो चाहिँ 75, मैले हिसाब गर्दा 75 वर्ष मऱ्यो परार। त्यो बुट्टाको आयु क्या, 75 वर्षसम्म चाहिँ त्यो बुट्टाको आयु भयो। र एउटा बुटो अझ चाहिँ एउटा बुटो यहाँ हाम्रै गाममा अझै छ, त्यो अझै पुरानो बुटो पनि छ एउटा सर क्या। त्यो बुटो 100 र बढी वर्षको पनि भएको पनि छ यहाँ एउटा बुटो।
मनग्गै आम्दानी हुन थालेपछि वैदेशिक रोजगारबाट फर्केका युवाहरू पनि सुन्तला खेतीमा आकर्षित बनेका छन्। पोखरा 21 रातमाटेका खिमराज भण्डारी दुबईबाट फर्की अहिले सुन्तला खेतीबाट वर्षेनी लाखौं आम्दानी गर्दैछन्। सुन्तला खेतीमा मुख्य समस्या भनेकै असिना र बाँदर रहेको हुँदा यसको रोकथामका लागि राज्यले केही सहयोग गरिदिने हो भने विदेश नगई नेपालमै मनग्गै कमाउन सकिने कृषक भण्डारी बताउँछन्।
मेन समस्या चाहिँ हाम्रो एउटा एक नम्बरमा बाँदरको समस्या, अर्को चाहिँ हिउँ तुसार र यो वातावरणको चाहिँ कहिलेकाहीँ हिउँले असिनाले खाइदिन्छ। त्यो भयो भने हाम्रो फेरि जिरोमा हुन्छ है सर, किनभने अब वर्षभरिको लगानी चाहिँ जिरो हुन्छ असिनाले खायो भने। अनि बाँदर पनि हजुरको अब 10 मिनट पस्नु पायो भने 1000-1500को 2000को हुल आउँछ, त्यसले चाहिँ सहाबे बनाइन्छ। त्यो चाहिँ अलिक जटिल परिस्थिति छ। त्यो विषयलाई चाहिँ हाम्रो केन्द्र सरकारले, हाम्रो निकायहरूले बुझेर त्यो चाहिँ व्यवस्थापन गरिदिने हो भने सहजै छ सर। विदेशभन्दा नेपालमा केही गाह्रो छैन।
यता कृषकलाई प्रोत्साहन गर्न पोखरा महानगरपालिकाले समेत किसानलाई सुन्तला बगैँचा व्यवस्थापनका लागि 4 वर्षमा 80 लाख अनुदान दिइसकेको छ। सुन्तला बगैँचामा रास, बोट सुक्दै जानु, मलजल तथा गोडमेलको कमी लगायतका कारणले उत्पादनमा कमी आउने हुँदा त्यसलाई ख्याल गर्नुपर्ने पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनहर कडरिया बताउँछन्।
एउटा बोटमा विगत चाहिँ वर्ष 3टा वर्षमा चाहिँ 100 रुपियाँ दरले र यो वर्ष चाहिँ 150 रुपियाँ हामीले भाग लगाएर मल हाले बाबत कति, पेस्ट लगाए बाबत कति, मिश्रण लगाए बाबत कति र छापो हाले बाबत चारवटा काम गर्छ। जो जसले काम गर्छ ती काम गर्नेलाई सबैलाई गर्दाखेरि हामीले विगत 4 वर्षको कुरा गर्दाखेरि एभरेजमा अहिले त 25 लाख जति सपोर्ट भयो। पहिला पहिला 18-20 लाखसम्म, 18 लाख 20 लाख हुन्थ्यो, लगभग 70-80 लाख रुपियाँ चाहिँ हामीले विगत 4 वर्षमा यहाँका कृषकहरू लगभग 150 भन्दा बढी कृषकहरूले चाहिँ सपोर्ट पाउनु भएको थियो।
पोखरा 21 को फेदीपाटन, मासपाटन, पोखरेलथोक, दोपरे क्षेत्रमा सुन्तला राम्रो हुने गर्छ। पोखरा महानगरमा हाल 150 हेक्टरमा सुन्तला खेती गरिएको छ, जसमा करिब 30,000 सुन्तलाको बोट उत्पादनशील अवस्थामा छन्। पोखरामा वर्षेनी 8 करोड बराबरको सुन्तला उत्पादन हुँदै आएको छ। यता कास्की जिल्लामा 1350 हेक्टर क्षेत्र सुन्तला उत्पादनशील भए पनि 780 हेक्टरमा मात्रै सुन्तला खेती गरिएको छ।
न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।